भिजा आएको छ बिहान मात्रै, बिहान 9 बजीतिर भिजा आएको छ हाम्रो सुलभ भाइको। र सक्सेस स्टोरी सेयर गर्नलाई ड्याडी हुनुहुन्छ, सुलभ हुनुहुन्छ आज दुवैजना। अब इन्ट्रोडक्सनबाट सुरु गरौँ सर हजुर।
मेरो नाम सुजन अधिकारी।
अब बाबुको?
मेरो चाहिँ बाबु।
मेरो नाम सुलभ अधिकारी। मैले चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी अप्लाई गरेको ब्याचलर्स अफ अकाउन्टिङको लागि र मेरो इन्टेक चाहिँ जुन जुलाईको लागि हो।
है, खास जुन जुलाई त हाम्रो सरेको हो, होइन सर?
हजुर। हजुर।
कस्तो अनुभव भइरहेछ यो अलिकति हार्ड टाइममा आएको भिजा?
होइन, मलाई एकदम खुसी छु म। अब भिजा चाहिँ जस यो सक्सेस एकदम नसोचेको सक्सेस भइयो। अब यो बिचमा आएर चाहिँ अब यो जुन डकुमेन्टेसनको पार्ट हो थियो, त्यसमा मेरो जुन पेन्सनको कुराहरूलाई लिएर अलि अप्ठ्यारो परेको थियो। जुन स्टार्टिङ पेन्सन चाहिँ राखिदिए भएर त्यसमा नमिलिरहेको थियो। पछि मैले सच्याएँ। अरू अरू भने त सबै राम्रो थियो, ठिक थियो, मेरो सबै राम्रो थियो।
सो म अर्को के कुरा के भन्न चाहन्छु भन्दाखेरि सुलभको ड्याडी चाहिँ एकदमै धेरै अपडेटेड हुनुहुन्छ। उहाँहरूलाई भिजा ग्रान्ट कतिको छ, रिफ्युजल कतिको छ, अनि अस्ट्रेलियामा के भइरहेको छ, हामीभन्दा कति कुराहरू चाहिँ उहाँबाट पनि सिकिन्छ होइन? अपडेटेड एकदमै धेरै हुनुहुन्छ।
हजुर, होइन, म चाहिँ एकदम पहिलो कुरो त म उता हाम्रो सरल गुरुङको चाहिँ फलोवर्स हो एउटा कुरा। दोस्रो कुरा चाहिँ अनि केआइसीको चाहिँ म रेगुलर फलोवर हो।
फलोवर हाम्रो उहाँ चाहिँ टिकटकको लाइभ पनि मिस गर्नुहुन्न होइन त?
म लाइभको रेगुलर फलोवर। हजुर। हजुर, म कहिले पनि मिस गरिनँ मैले।
त्यहाँबाट धेरै थाहा हुन्छ।
अनि कति सक्सेस रेट कति छ, हामीलाई आशा कति छ, अब आफ्नो बच्चाको आशा त भइहाल्छ, तैपनि अब ओभरअल हेर्दाखेरि कतिसम्म सक्सेस भइन्छ, कति सक्सेस भइँदैन, कति करिब करिब भनौँ 50-50 थिएँ म चाहिँ।
ओके, अनि सुलभलाई कस्तो लागेको थियो, भिजा आउँछ कि आउँदैन? किनभने उसको साथीको केही समय अगाडि भिजा आएर फेरि यसको इन्टरभ्यू पनि आइसकेको थियो होइन? सो भनेपछि कतिको एक्साइटेड थियो अथवा नर्भस थियो? किनभने हुन्छ नि त, अहिले त 50-50 नै हजुरले भने जस्तो 50-50कै टाइममा पऱ्यो होइन?
हजुर।
So out of many refusals आएको भिजा हो नि त। तिम्रो चाहिँ के थियो भन थट प्रोसेस?
मेरोमा चाहिँ म चाहिँ कन्फिडेन्सै थिएँ, 99% आउँछ नै भन्ने थियो, किनभने फ्यामिलीबाट पनि फुल सपोर्ट थियो, मेरो एकाडेमिक पनि ठिकै थियो, अनि यता काउन्सिलरहरू पनि राम्रै भइसिन्थ्यो, उहाँहरूले पनि धेरै सपोर्ट गरिस्यो। र अर्को कुरो भनेको मेरोभन्दा अगाडि साथीको भयो भन्ने कुरो चाहिँ अलिकति कतै न कतै नर्भस चाहिँ बनाइरहेको थियो। साथीको भयो, ओहो मेरो चाहिँ नहोला कि भन्ने थियो, तर खाने र सुत्ने गर्दामै त्यो दिन गयो, त्यो सोच्ने मौकै भएन र अपडेट गरियो, ठिकै अपडेट गरियो, धेरै अपडेट गरियो भने नि अलिकति नराम्रो फिल हुन्छ कि भनेर ठिकै अपडेट गरियो, फलो गरियो, अनि त्यसपछि आज आइ नै गयो।
दिन गयो। भयो होइन? अनि फेरि सबभन्दा पहिला खुसीको खबर फेरि आफैले थाहा पाएर इमेल अकाउन्ट चेक गरेर त्यसपछि ड्याडीलाई पनि खबर गरियो होइन त?
हजुर, हो, हजुर।
मैले फोन गर्दाखेरि त हजुर नर्मल, किन यस्तो नर्मल भनेर त उहाँहरूलाई दुवैजनालाई मभन्दा पहिला थाहा भइसकेको छ भिजा आएको होइन त?
हजुर, अब काम केही थिएन, अब हेर्ने अनि सोच्ने गर्ने गर्दा गर्दै नै दिन बित्यो।
ओके, हेरेर बसी
अब 44 डेजै 45 डेजै भयो र आज एक्कासी क्लास पढ्दा पढ्दै मेलमा नोटिफिकेसन आयो, टक्क हेर्दाखेरि त आइसकेछ। अनि सबैभन्दा पहिला काउन्सिलरलाई म्यासेज गरेर अनि घरमा फ्यामिलीलाई भने, अनि त्यहाँबाट दुई तिनजना दाईहरूलाई भने, अनि यता आएको।
अनि आज आएर लड्डु बाँडे होइन त?
हजुर, हो।
सर अब यो हजुर जस्तो हजुर एकदमै पार्टिसिपेटेड हुनुहुन्थ्यो होइन ड्युरिङ the process.
हजुर हजुर
मलाई याद छ मैले उसलाई देख्नुभन्दा पहिला हजुरलाई भेटेको हो होइन।
हजुर हजुर
हाम्रो धेरै लामो काउन्सिलिङहरू पनि भएको छ। अनि प्रोसेसमा पनि डकुमेन्टहरू बनाउँदाखेरि, लोन गर्दाखेरि धेरै कहिलेकाहीँ त हामी राति 10 बजी सुत्दा त्यहाँ भोइस नोटमा कुरा गरिरहेको थियौँ वाट्सएपमा होइन त?
हो,
हो नि होइन, भइरहेको थियो।
हजुर हजुर हो,
अलिकति मलाई के भनिदिनु पऱ्यो भने हजुरले हुन त यति धेरै छौँ नि त हामी होइन एजेन्टहरू, भनेपछि केआइसी नै चुज गर्नुको रिजन सर्टली, why KIC?
हजुर हजुर। होइन, अब म अरू कन्सल्टेन्सीमा पनि गएँ, कन्सल्टेन्सीहरू धेरै करिब करिब 8-10 वटा कन्सल्टेन्सी गइसकेपछि जब कि बाबुको रिजल्टै आएको थिएन, 12को इक्जाम दिएर रिजल्ट नआउँदै म कन्सल्टेन्सी हिँडेँ हो।
थाहा थिएन हो।
बाबुलाई चाहिँ सही गन्तव्यमा पुर्याउनु पर्छ है भन्ने सोच राखेर हिँडेँ हो। म अरू कन्सल्टेन्सीमा गइसकेपछि त्यहाँको सुरुको स्टार्टिङ काउन्सिलिङै मलाई चाहिँ त्यति भास्ट लागेन। त्यहाँको चाहिँ त्यो चाहिँ अलि त्यस्तै म आफूलाई किन यहाँ आउनुपर्ने रहेछ म होइन। अनि केआइसीमा आउनको लागि म दुई ठाउँ नचिनेर दुई तिनचोटि राउन्ड गरेँ।
हजुर
पछि चाहिँ मैले गुगलमा सर्च गरेर म आएँ। आइसकेपछि स्टार्टिङमै हजुरसँग भेट भयो। भेट भइसकेपछि अब जे होस् यहीँ आउनुपर्ने रहेछ, यहीँ आएर सक्सेस हुनुपर्ने रहेछ हामीलाई। आइयो, नसोचेको सक्सेस भइयो। मैले सोचेको थिइनँ, सोचेको थिइनँ मैले।
है, ओके। सो अनि हजुरको जुन एक्सपेक्टेसन थियो नि त त्यो अनुसारको हामीले मिट गर्न सक्यौँ कि सकेनौँ?
होइन, एकदम हुन्छ कुनै कुराहरू अब सबै 100मा 100 कोही पनि कुनै पनि ठाउँमा कसैले पनि सक्दैन, तर जति सोचिया थियो त्योभन्दा बढी पाइयो, सोचेभन्दा बढी चाहिँ पाइयो, पाइयो, राम्रो छ।
त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो कम्प्लिमेन्ट्री हो। ओके,
अब अरू कुराहरू भने अब यहाँका डकुमेन्टेसनका कुराहरू भने त्यो त है।
त्यो गर्दै जाँदाखेरि त्यो गाह्रो हुन्छ। अनि त्यसपछि अब पहिला कहिले पनि नगरेको काम गर्दाखेरि लौ न के हुन्छ, हतोत्साहित भइन्छ, गाह्रो हुन्छ, होइन? तर त्यो पार्ट अफ अ प्रोसेस हो, त्यो गर्दै जाँदाखेरि फेरि मिल्दै पनि जान्छ। अनि अर्को गाह्रो कुरा चाहिँ के पनि भयो भन्दाखेरि अब अन्डर 18 हो, अन्डर 18को केस पनि भयो। सो अन्डर 18 भनेको चाहिँ अब अरू नर्मल विद्यार्थीहरूलाई भन्दा अलिकति बढी टाइम लाग्छ नै, होइन? किनभने अकोमोडेसनहरूको, गार्जियनसिपको डकुमेन्ट्सहरू बनाउनु पर्छ, अनि युनिभर्सिटी पनि अलिकति रुल्सहरू टाइट गरेको टाइममा पऱ्यो, होइन? त्यो गर्दाखेरि पनि हाम्रो अलिकति टाइम लेन्दी भयो, होइन? तर राम्रो कुरा चाहिँ के भन्दा हामीले मार्च इन्टेकको लागि गरेको थियौँ, अब जुन जुलाईमा गयो भनेपछि भाइ अब मजाले यहाँ बसेर केही समय बसेर जानु पाउने पनि भयो नि त, होइन? सो जे भयो राम्रै भयो भनौँ, होइन त? ल, अब अन्त्यमा केआइसीले कसरी रिकमेन्ड गर्नुहुन्छ त सुलभजीले?
म रेकमेन्ड चाहिँ के गर्छु भने सबैभन्दा पहिला आफू आउनु, आफै आउँदाखेरि हुन्छ, प्यारेन्ट्सलाई भन्दा नि पहिला आफै घुमेर आफै बुझेर उ गर्दाखेरि ठिक हुन्छ। र केआइसी आउँदाखेरि चाहिँ
ड्याडीले चुज गर्नुभयो, तिमीलाई रिग्रेट भयो कि क्या हो?
होइन, मलाई रिग्रेट भन्दा पनि म केआइसी, अब केआइसी त घर जस्तै भइसकेको थियो मैले मेरो एक्जामै नदिँदा पनि, किनभने केआइसीमा एउटा बेड लाउन मात्रै बाँकी थियो। बिहानदेखि बेलुकासम्म आएर काउन्सिलिङ गर्ने, बस्ने, साथीहरूलाई लिएर आउने, यहाँ गरौँ है, के गर्ने, अब कसो गर्ने भन्ने हुन्थ्यो। अनि त्यही भएर पनि हो। र केआइसीले सबैभन्दा पहिला इम्प्रेस गरेको भने चाहिँ मलाई इन्फ्रास्ट्रक्चरले इम्प्रेस गर्यो र भित्र बुझ्दै जाँदाखेरि झन् भित्रको सर्भिस झन् इन्फ्रास्ट्रक्चरभन्दा एकदम राम्रो छ भन्ने कुरो बुझेँ र आज आएर म सक्सेस भएको छु। त्यसको क्रेडिट चाहिँ म केआइसीलाई नै दिन चाहन्छु।
ल, सरको अलिकति रिकमेन्डेसन केआइसीको लागि।
म त तपाईँहरू कतै पनि नजानुहोस्, अब घुमिहिँड्नु पर्दैन, घुमिहिँड्ने तपाईँको टाइम वेस्ट नगर्नुहोस्, केआइसी आउनुहोस्। आइसकेपछि हामीले धेरै कुराहरू भनिरहनु आवश्यक छैन। तपाईँहरू आउनुहोस्, आफै आएपछि थाहा पाउनुहुन्छ। बेटर छ, गुड छ, तपाईँहरू आफै आउनुहोस्, आइसकेपछि आफै सेलेक्ट गर्नुहोस्। तपाईँ कहीँ आवश्यकै छैन। मैले भने यति नै हो। अन्त नजानुहोस् तपाईँहरू, आवश्यक देख्दिनँ म चाहिँ। केआइसीमा आउनुहोस्, केआइसीमा चाहिँ सोचेको भन्दा चाहिँ धेरै राम्रो छ।
Thank you, ma'am.
ल, सुनिहाल्नुभयो उहाँहरूको कुरा। सो रिकमेन्डेसन पनि पाइसक्नु भएको छ। सो प्लिज केआइसी भिजिट गर्नुहोला।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।